नेपाल बुधबारदेखि दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको अध्यक्ष भएको छ। यसअघि फेम्बोसाको अध्यक्षता भुटानले गरेको थियो। भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दासो सोनाम तोङ्गेले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई नेतृत्व हस्तान्तरण गरेसँगै नेपाल आजदेखि फेम्बोसाको अध्यक्ष बनेको हो। आजदेखि फेम्बोसाको 12औं सम्मेलन सुरु भएको छ। सम्मेलनमा नेपालका साथै भारत, भुटान, श्रीलङ्का, माल्दिभ्स लगायत मुलुकका प्रमुख निर्वाचन आयुक्त र प्रतिनिधि सहभागी छन्। फेम्बोसाको 11औं सम्मेलन 2 वर्षअघि भुटानको नेतृत्वमा भर्चुअल रूपमा भएको थियो। उद्घाटन सत्रलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हरेक निर्वाचनले जनताको इच्छा र आकांक्षालाई प्रतिबिम्बन गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको बताए। कुनै पनि नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्नुपर्छ। यसका लागि उचित वातावरण बनाउन हाम्रो प्रयास हुनेछ, प्रधानमन्त्री ओलीले भने। बसाइसराई, जलवायु परिवर्तन र सामाजिक सञ्जालका अवसर चुनौतीबीच देश विदेशमा रहेका जनताका चाहना र अपेक्षा बमोजिम निर्वाचन प्रक्रियालाई सहज बनाउन हामीले साझा प्रयास गर्न आवश्यक छ।